नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। नेपालीहरूको दोस्रो ठूलो महान पर्व यो तिहारको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्दछौँ। यो तिहारले सबैको घर उज्यालो बनोस्, दुःख कष्ट पीर मर्का सबै हट्युन्, सबैमा सुख शान्ति समृद्धि छाओस्, सुखको सास अनि खुसीको हाँसो छाओस्, बढोस् भन्ने एक आपसमा आत्मीयता मित्रता सद्भाव बढोस् भन्ने कामना पनि हामी यहाँबाट गर्न चाहन्छौँ। र सँगसँगै यो तिहारको माहौलमा हामीले आज एकजना प्रेरणादायी महिला, नेकपा एमालेका उपाध्यक्ष, प्रभावशाली नेता हुनुहुन्छ अष्टलक्ष्मी शाक्य, उहाँलाई बोलाएका छौँ। उहाँसँग विशेष गरी राजनीतिक कुरा त छँदैछ, सामाजिक, आर्थिक र मुलुकमा भइरहेका समस्याका विषय अनि यसका निकासका विषयमा रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त यो दोस्रो ठुलो महान चाड तिहारको यहाँको परिवार सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
मेरो तर्फबाट पनि यहाँलाई, यहाँको सिङ्गो यहाँको परिवारलाई शुभकामना छ हार्दिक।
अब तिहारको विशिष्टै महत्त्व छ, विशेष गरी दाजुभाइ दिदीबहिनीको बिचको एउटा प्रेम, सद्भाव, आत्मीयता होइन, त्यो छ। विशेष गरी यो तिहार अब आफ्नो समुदायले छुट्टा छुट्टै मनाउने गर्नुहुन्छ होइन, यहाँ चाहिँ नेवार समुदायबाट पर्नुहुन्छ। के छ यो महपूजा पनि भन्छन्, तिहार कसरी मनाउनुहुन्छ तपाईँ चाहिँ?
अब पहिलो कुरा त यो हाम्रो राष्ट्रिय पर्व, सांस्कृतिक पर्व होइन, र नेपाल एउटा विविधता भएको देशमा सबैले मनाउने संस्कृतिलाई अहिले साझा बनेको छ र एक्ला एक्लैको जातीयको संस्कृति बनेको छैन।
हजुर हजुर
त्यसैले यसलाई राष्ट्रिय पर्व, सांस्कृतिक पर्वको रूपबाट मनाउन थालेको छ। यो बहुत राम्रो कुरा हो, यो सन्देश बहुत राम्रो कुरा हो भन्छु म। अब त्यसैले अहिले चाहिँ नि विजयादशमीलाई त बिदा दिइसक्यौँ, शुभ दीपावली, छठ भन्छौँ, ईद भन्छौँ होइन।
हजुर छठ
यी सबै कुरालाई हामीले चाहिँ नि सबै नेपालीले साझा हिसाबले मनाउने गरेको छ होइन, मिलेर होइन, सद्भाव बाँडेर त्यो एकदम चाहिँ नि राम्रो।
एक आपसमा मिलेर होइन, सद्भाव बाँडेर शुभकामना दिएर
यसले चाहिँ नि एउटा नेपालीहरूमा एकताको भावना पनि विकास हुन्छ, सद्भाव विकास हुन्छ, सहकारीको संस्कृति मेलमिलाप विकास हुन्छ होइन।
मेलमिलाप
लामो समयदेखि विवाद भइराखेको केही चाहिँ द्वन्द्व छ, केही असमझदारी छ भने पनि यति बेला चाहिँ नि अब सबै कुराहरू बिर्सिएर चाहिँ नि मिल्ने होइन। अब त्यो स्थिति छ, प्रगाढ बनाउँछ।
सम्बन्धलाई प्रगाढ बनाउँछ चाडपर्वले।
अघि तपाईँले भन्नुभयो नि त दाजुभाइको बिचमा होइन, र परिवार नि, परिवारको बिचमा पनि एउटा खुसी हर्ष होइन, त्यस्तो खालको हुन्छ।
हजुर
तर अहिले कस्तो भन्दाखेरि अब धेरै नेपालीहरू बाध्य भएर विदेशमा जानुपर्ने स्थितिले गर्दाखेरि पनि अलि समस्या देखिएको छ होइन, यसमा पीडा देखिएको छ कि अब तर बाहिर बसेर पनि मनाउने चलन छ, तर पनि चाहिँ नि अब आफ्नो देशमा बसेर गरे जस्तो त हुँदैन।
हजुर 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 हजुर
जहाँसम्म तपाईँले महपूजाको कुराहरू गर्नुभयो, यो हामी अहिले नेपाल सम्बत राष्ट्रिय सम्बत भएको छ।
हजुर हो
शङ्खधर साख्वालाई म यति बेला सम्मान व्यक्त गर्न चाहन्छु, उहाँ राष्ट्रिय विभूति भएको छ होइन, र अत्यन्तै चाहिँ पीडित नेपालीहरूको लागि मुक्ति दिने अब सहयोग गर्ने कामहरू गर्नुभयो नि त। शङ्खधर साख्वाको बारेमा त थाहा छ हामीलाई, अहिले राष्ट्रिय विभूति छ।
हजुर हजुर हजुर
हामीले अब नेवारहरूले चाहिँ खास गरिकन महपूजा भनेको आफ्नो जिउ पूजा, आफ्नो जिउ पूजा गर्ने होइन कि आफूले गरेको वर्ष दिनको होइन राम्रो नराम्रो कुराहरूलाई समीक्षा गर्ने भन्छौँ नि त, गर्ने।
ए
अनि त्यो आफ्नो कमी कमजोरी छ भने पनि त्यसलाई चाहिँ महपूजा गरेर एउटा शुद्ध पार्ने, सच्याउने है।
अत्यन्तै राम्रो पर्व। हजुर
त्यसो भएको हुनाले यो आफैमा पनि एउटा राम्रो सन्देश हो भन्छु म कि यो परम्परा राम्रो हो भनेर मलाई लाग्छ।
हजुर हजुर। जस्तो तिहार मानिरहँदाखेरि यो तिहारको होइन सयपत्री मखमली फुलहरूले तिहार पनि डाकिरहेका छन्, फुलिरहेका छन्। तर पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूमा त्यो उत्साह उमङ्ग चाडपर्वमा जति एउटा खुसी हुन्थ्यो नि, हौसला प्राप्त हुन्थ्यो नि, विगतका चाडपर्व कति नेपालीले रमाइलो तरिकाले मनाउनुहुन्थ्यो, तर पछिल्लो समयमा अलि निराश जस्तो, उत्साह उमङ्ग नभए जस्तो त्यो हामीले पाएका छौँ नि त।
यसमा धेरै कारणहरू छन्। मैले अघि भने नि, एउटा त बाध्यता र व्यवस्था होइन छ र विदेशी नै बाध्य छन् नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू।
हजुर
यसले गर्दाखेरि परिवार परिवारमा पनि बिछोडको कुरा छ नि त, परिवार एक ठाउँमा त छैन नि त, यसले गर्दा छुट्टिनु परेको छ, बाध्यता हो होइन।
हो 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 हजुर छुट्टिनु परेको छ, चाडपर्व छैन। हजुर
त्यसले गर्दाखेरि पनि एउटा पीडा त त्यो थपिहाल्यो। अनि दोस्रो भनेको चाहिँ नि अहिले जुन खालको चाहिँ नि महँगीको मारले चाहिँ नि नेपाली जनताहरूमा चाहिँ नि भनौँ न उपायहरू, आर्थिक आयोजनका उपायहरू कमजोर छ होइन? र आत्मनिर्भरका उपायहरू त अहिले त त्यसरी छैन नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि एकातिर महँगो छ, सबै चिज तपाईँले छोइसक्नु छैन, कालोबजारी छ, अनि भ्रष्टाचार छ, अनियमितता छ।
कालोबजारी छ, अभाव छ, कतिपय सामानहरूको चिनीको अभाव छ, हाहाकार छ।
अनि त्यही कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ नि दसैँ सामान्य जस्तो होइन के मनाउने तपाईँले हेर्न भन्यो।
हेर्नुहोस् त, दसैँ दशा जस्तो बन्यो हो।
अब भनौँ न, अब फुलको कुरा, मसला, यसमा त मसलाको कुरा आउँछ, पान मसला आउँछ, मसलाको कुरा आउँछ।
पाइ मसला। हजुर
त्यो मसला तपाईँले चाहिँ छुन पनि सक्दैन। अब फेरि मसलाको चाहिँ यो तिहार भनेको त यो पनि हो, फुल र मसलाको कुरा पनि हो।
हजुर।
त्यो यस्तो खालको स्थिति छ, त्यसले गर्दाखेरि पनि एउटा निराशाको कुरा भयो। दोस्रो भनेको चाहिँ नि अब अर्को भनेको यो अहिले चाहिँ जुन चाहिँ नि केस छ, जाजरकोटको केस, पश्चिम रुकुमको होइन घटना, भूकम्पका घटना हामी आफैले पनि त भोग्यौँ नि त, पीडा भोग्यौँ।
हजुर, भूकम्पका कुरा। हो हो हो। हजुर
र अहिले चाहिँ नि जहाँसुकैको होस् न, पश्चिम रुकुमकै किन नहोस्, जाजरकोटै किन नहोस्, पूर्वै पहाड किन नहोस्, जहाँसुकै जसलाई परेको भए पनि हामी नेपाली होइन, हामी दाजुभाइ।
हजुर, हो।
त्यसको कारणले गर्दाखेरि पनि एक्लै परेको पीडा त्यो चाहिँ सबैतिर त्यो पीडाले छोइहाल्छ कि।
शोकमा छ नेपाल अझ पनि है।
अनि उहाँ अब उता शोकमा छ होइन, तर यता चाहिँ खुसी चाहिँ हामीले चाहिँ साह्रै खुसी भएर मनाउन सक्दैनौँ।
हजुर, हुन सक्दैन।
त्यो किन हाम्रो त अहिले फेरि सञ्चारको जमाना छ, त्यो त हामीले विभिन्न फेसबुक मार्फतदेखि लिएर विभिन्न ढङ्गले चाहिँ हामीले देखिरहेछौँ।
हो। हजुर हजुर। भूकम्पले त मान्छे मार्यो मार्यो, चिसो कठाङ्ग्रो यो जाडोले पनि त्रिपालमा थप मरिसकेका छन्।
अहिले थप मार्यो हो नि त।
हेर्नु त, जीवन कष्टकर छ जनताको।
यसले गर्दाखेरि अब त्यसैले यो कस्तो भन्दाखेरि नि राहतको कुरा होइन, उहाँलाई चाहिँ अलि उद्धारका कुराहरू, व्यवस्थापनका कुराहरू, अब यो कस्तो हामी सरकारमा बस्नेहरू पनि भनौँ न, अब जिम्मेवार त त्यहीँबाट लिनुपर्छ होइन।
उद्धारका कुरा, व्यवस्थापनका कुरा होला।
अब यसलाई हामी भूकम्पको जोखिम भएको देश नेपाल, अझै भूकम्प ठुल्ठुलो आउँदैछ भन्ने कुरा पनि भनिरहेछ विज्ञहरूले होइन, तर हामी चाहिँ पूर्व तयारी केही पनि छैन।
हो। हजुर हजुर।
अनि जतिखेर आयो त्यतिखेर आत्याएर त भएन, यी स्थिति यस्तै छ नि त।
पूर्व तयारी केही गरेको छैन सरकारले त्यसो।
पूर्व तयारी अहिलेसम्म मलाई लाग्छ पूर्व तयारीको छैन। अहिले पनि अब पश्चिम नेपालमा जुन खालको जाजरकोट पश्चिम रुकुमको एकद्वार प्रणाली अपनायो होइन, कुरा सुन्दा त राम्रै हो नि त।
हजुर,
एकद्वार प्रणालीले सबैलाई न्यायोचित वितरण हुन्छ, अब सबैलाई चाहिँ न्यायोचित वितरण हुन्छ नि त, तत्काल तुरन्तै हुन्छ।
राहत वितरण गर्ने कुरा।
अनि केन्द्रबिन्दु पनि तोक्यो, यहाँ यहाँ राहत सङ्कलन गर्ने सुर्खेत र नेपालगञ्ज भनेर होइन, त्यो सबै कुरा अब व्यवस्था राम्रै गर्यो भन्ठानेको।
हजुर, त त्यसमा पनि जनार्दन शर्माले चाहिँ कब्जा गर्नुभयो भन्ने कुरा आयो।
तर हो अहिले मैले भन्नै खोजेको, अब मन्त्री भइसकेको नेता मान्छेहरू जस्तोले सबैलाई बराबरी ढङ्गले चाहिँ हेर्न सकेन, यो आँखा किन चाहिँ नि आफ्नो स्वार्थमा मात्रै चाहिँ नि होइन, अब दृष्टिकोण त्यसरी गयो भन्नु छु म कि त।
अर्थमन्त्री सामान लुकाइयो खोसियो भन्ने सम्मको कुराहरू आयो।
अनि अर्को भनेको अब तपाईँले अघि भन्नुभयो नि, अब एकदम जाडो छ, कठ्याङ्ग्रेको छ, बालबच्चाको कठिन छ, ज्येष्ठ नागरिकलाई छ, सुत्केरी महिलालाई छ होइन।
शीतलहर छ। हजुर
अब यस्तो स्थितिमा चाहिँ नि कुनै केही चाहिँ नि सरकारले यति रफ्तारमा यति तयारीका साथ आखिरमा सरकारले अपिल गर्यो भने त नहुने केही पनि छैन नि त।
हजुर हजुर।
अब त्यसरी गर्न सक्नुपर्ने,
सरकारसँग स्रोत साधन सबै कुरा हुँदा हुँदै पनि चुक्यो त्यसो भए सरकार।
गर्न सकेन। किन भन्दाखेरि यो टिप्पणी त मैले गरे होइन नि त, यो त आइरहेछ नि त, सञ्चार माध्यमबाट पनि त ल्याइरहेछन्, आइरहेछन् होइन।
हो हो।
त्यसो भएको हुनाले हामी चाहिँ नि कस्तो भयो भन्दाखेरि नि मात्रै आफ्नो चाहिँ नि हेर्ने कि आफ्नो स्वार्थ हेर्ने, आफूलाई चाहिँ मात्रै हेर्ने खालको भयो।
हजुर, आफू मात्रै बाँच्ने बच्ने
अनि नेपाल भने आफ्नै नेपाल र नेपाली जनतालाई चाहिँ हामीले माया गर्न जानेन, सकेन, सेवा गर्न जानेन। हिजो त्यसैको लागि हामीले राजनीति गरे होइन र अहिले त्यसलाई निरन्तरता, त्यही राजनीतिलाई हामीले निरन्तरता दिँदैछौँ होइन, हो नि त।
हो। तपाईँहरूलाई माया गरेर त्यो सत्तामा पुऱ्याएको हो नि त जनताले।
त्यसो भएको हुनाले चाहिँ नि अब त्यसैले मैले एकदम बारम्बार तपाईँको मार्फत पनि भनेको छु, हिजो त्यागको राजनीतिमा सबै त्याग्न सक्ने, दुःख सहन सक्ने, जेल मेल यातना खप्न सक्ने, अनि सबै मिलेर परिवर्तन ल्यायो, गणतन्त्र ल्यायो, यत्रो परिवर्तन ल्यायो, सत्ता आयो होइन, र सुविधा भयो, सबै कुराहरू भयो।
हजुर।
अहिले देशलाई चाहिँ जनतालाई चाहिँ टटक्क बिर्सिने, दुःख चाहिँ त्याग गरेको जनतालाई बिर्सिने, अनि आफूलाई चाहिँ अनि त्यसैमा टेकेर चाहिँ माथि पुग्ने, अनि त्यसैमा टेकेर चाहिँ नि सरकारमा जाने, प्रधानमन्त्री हुने, मन्त्री हुने, विभिन्न चाहिँ नि अब होइन अब सुविधामा पुग्ने, तर जनतालाई बिर्सिने।
भोकभोकै बस्नुपर्ने जनता, महँगीको मारमा, कालोबजारीको मारमा, भूकम्पको चपेटामा पर्नुपर्ने, चिसोमा कठाङ्ग्रो एक लुगाएर बस्नुपर्ने, चलखेल गर्ने हो।
त्यसैले देश र जनताको लाई बिर्सिन थाल्यो भने नि त्यो राजनीति चाहिँ नि ले चाहिँ नि लक्ष्य प्राप्त गर्न सक्दैन।
हजुर।
त्यसैले चाहिँ नि अहिले सच्चिने बेला छ, सबै दलहरू सच्चिने बेला छ र कत्रो छ र नेपाल सानो मुलुक होइन।
हजुर हजुर। हजुर, ठिक छ। म भूकम्पमै किन फर्किन चाहेँ भने यो प्राकृतिक विपत्तिले हामीलाई त हरेकचोटि दुःख दिएको छ, हामीले बेहोरिरहेका छौँ यो दुःख।
हो नि, होइन अहिले विज्ञहरूले, त्यसैले विज्ञहरूसँग हामीले छलफल गर्नु पनि जरुरी छ।
हजुर।
विज्ञहरूले भन्दैछन् सचेत हुनु, योभन्दा ठुलो भूकम्प आउँदैछ।
अह ओ
अनि फेरि चाहिँ युट्युबहरूमा पनि पृथ्वी ध्वस्त हुँदैछ होइन, यो डरलाग्दो भूकम्प आउँदैछ, यस्तो यस्तो आइरहेछ नि त समाचारहरू।
हजुर
अब हामी त्यसको बारेमा विज्ञहरूसँग बसेर छलफल गरेर र के गर्ने त तयारी, है साँच्चै हो कि होइन, यो पनि त हुनु पर्यो नि त।
हजुर हजुर ओ हो हो
अनि जनताहरूलाई सुसूचित पनि गर्नु पर्यो नि, यति कुरा वास्तविक हो, यति कुरा होइन भनेर भन्ने काम कसको हो, होइन?
ओ हो। होइन, पूर्वाधारका कुराहरू हामीले अपनाउनु पर्यो, सावधानीका कुरा आउन सक्छन्।
हो नि त,
अब भूकम्प जस्तो नेपाल पश्चिमका जिल्लाहरू जाजरकोट, रुकुम, सल्यान अब छन् नि सुर्खेतहरू, कञ्चनपुरमा हामीले जोखिम भनिसकेपछि त्यहाँ त संरचना त्यो अनुसारको निर्माण गरिनु पर्यो के होइन।
हो नि, हो नि, गर्नुपर्छ,
भूकम्प सुरक्षित हुनको लागि, भूकम्पमा बच्नको लागि घरहरू त्यस्तै बनाइदिनु पर्यो, भौतिक संरचना त्यस्तै हुनु पर्यो नि।
हो नि त, हो नि।
त्यो त सरकारको अभियान हो नि त, दायित्व।
त्यसैले अहिले त्यतातिर ध्यान चाहिँ नि गएकै लाग्दैन।
अहिले गरेको पर्याप्त छैन त्यसो भए सरकारले भने।
अब मैले सुनेको त के भन्दाखेरि अब यो प्रतिपक्षको कुरा होइन, यो चाहिँ नि अहिले वास्तविक सूचना सञ्चार माध्यमबाट आइराखेको कुरा, पुनर्निर्माणको कुरा त परै जाओस् होइन, राहतसम्म पनि न्यायोचित वितरण गर्न सकेन होइन, भयो भनेर आइराखेपछि अनि यो जस्तो विडम्बना, यो जस्तो पीडा, यो जस्तो सङ्कीर्णता र जनता चाहिँ नि होइन, जनताले बिर्सिने कुरा के हुनसक्छ भन्नु न।
अह अह हजुर हजुर अह रातमा पनि राजनीति भयो, अह धाँधली भयो।
अनि त्यस्तो पनि हुन्छ त
रातमा पनि किन राल चुहाउँछन् के नेताहरू? अचम्म चाहिँ यो लाग्छ कि मलाई। एउटा राहत, सानो राहतमा पनि नेताले र्याल चुहाउनु पर्छ त?
होइन, यो त्यो आवश्यकै छैन।
हेर्नुहोस् त।
सबै मैले भने सबै नेपाली हामी दाजुभाइ दिदीबहिनी होइन, उहाँहरूलाई बचाउन सक्यो भने हाम्रो देश बच्ने हो नि, हाम्रो व्यवस्था बच्ने हो नि, सबै कुराहरू हो नि त।
हो
उहाँहरूको सहयोग मार्फतै चाहिँ नि हामी यहाँसम्म आइपुग्या हो नि त।
हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ नि मलाई लाग्छ स्वार्थको राजनीति छोडेर, मैले प्रष्ट भने गरेको छु, स्वार्थको राजनीति त्याग, स्वार्थको राजनीति छोड होइन, देश र जनताको हितमा समर्पित गर आफ्नो कामहरूलाई, लक्ष्यहरूलाई भन्छु म।
अह अह तर नेपालको राजनीति कता गइरहेछ? तहस नहस हुँदैछ। तिहारपछि फेरि एक अर्को प्रकारको राजनीति सुरु हुन्छ मुलुकमा भन्छन्। त्यसमा पनि मङ्सिर 7मा फेरि राजावादीहरूले अब गणतन्त्रलाई सिद्ध्याउनु पर्यो, गणतन्त्र व्यवस्था काम नलाग्ने भयो, असफल भयो, यसले गर्दाखेरि मुलुक ऋणमा डुब्यो, काम छैन, बेकामको हो, बेखुसे हो, अब हामी राज संस्था ल्याउँछौँ भनेर उहाँहरू आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ। फेरि यही बिचमा प्रधानमन्त्री स्वयंले हो गणतन्त्रमाथि प्रहार छ, खतरा छ, फेरि हामी मूलधारको राजनीति मिल्नुपर्छ भनेर अस्ति भर्खरै मात्र सर्वदलीय बैठक तपाईँका पार्टीका अध्यक्षज्यू लगायतका शेरबहादुर देउवा सभापतिहरू बसेर एउटा छलफल संवाद, हामी गणतन्त्र जोगाउनको लागि एकबद्ध छौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभयो। के मुलुक त्यो अवस्थामा आइपुग्यो हो? व्यवस्थामाथि खतरा भएको?
मलाई त्यस्तो लाग्दैन।
हजुर
यो हामी धेरै आत्तिने स्थितिमा पुग्यो कि मन गढन्ते भन्छु म होइन, त्यो मलाई त्यस्तो पटक्कै लाग्दैन।
हजुर अह
अहिले पनि नेपाली जनताको भरोसा गर्ने हो भने होइन, आशा भरोसा त त्यही हो नि त, नेपाली जनताले चाहेको गणतन्त्र होइन।
हजुर हजुर
त्यसैले बलिदानबाट, आन्दोलनबाट, संयुक्त आन्दोलनबाट नेपालीहरूले बलिदान गरेर ल्याएको गणतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अनि संविधान, समाजवादको लक्ष्य, यो सामान्य कुरा होइन।
हो हजुर
अनि यत्रो चाहिँ परिवर्तनमा चाहिँ नि नेपाली जनताहरू आँटका साथ, विश्वासका साथ बलिदान दिएर चाहिँ लागेर यहाँसम्म आइपुग्ने।
हजुर
अनि यति बेला चाहिँ काम के त भन्दाखेरि समृद्धि देश बनाउने होइन र, अनि सुशासनयुक्त नेपाल बनाउने होइन र, भ्रष्टाचार मुक्त नेपाल बनाउने होइन र, सबै मिलेर चाहिँ अगाडि बढाउने हो नि त।
अह हजुर अह
तर अब त्यतातिर ध्यान छैन, अनि आफ्नो स्वार्थमा मात्रै चाहिँ नि अब सङ्कीर्णता होइन, राजनीतिक
त गणतन्त्र कमजोर भएको हो, असफल भएको हो, काम लाग्ने भएको हो?
मलाई त्यस्तो लाग्दै लाग्दैन, त्यसरी छलफल चाहिँ नगरौँ नै भन्ने चाहिँ होइन।
अह काम गरेको छ त्यसो भए गणतन्त्रपछि जनताले सुख सुविधा विकास।
होइन, म यसरी विश्लेषण गरौँ न।
हजुर हजुर ठिक छ।
पहिलो कुरा त हिजोको राजनीतिक व्यवस्था हामीले किन अन्त्य गर्यौँ होइन, किन चाहिँ नेपाली जनताले चाहिँ बलिदान दिनु पर्यो भन्दाखेरि एकात्मक व्यवस्था, अब निरङ्कुश व्यवस्था, बोल्ने लेख्ने सभा सङ्गठन हक थिएन, त्यत्रो सुविधा सम्पन्न त राजाहरू त्यहाँ बसेकै थियो, तर नेपाली जनतालाई दास जस्तो होइन, दासै जस्तो चाहिँ दासै चाहिँ व्यवहार गरेर अनि कुनै चाहिँ बोल्ने लेख्ने सभा सङ्गठन गर्न दिएन नि त।
हजुर हजुर राजसंस्था हुँदाखेरि
त्यसैले चाहिँ ल हामीले भोगेनौँ त होइन, तपाईँले भोग्नुभयो, थोरै थोरै भोग्नुभयो होला, मैले अलिक धेरै भोगेँ होला उमेरको हिसाबले हामी होइन।
हो हजुर हजुर हो हजुर हजुर
अब नेपाल अब अरूले पनि त सबैले भोग्यो नि, तब न चाहिँ नि अब हामीलाई राजतन्त्र राजा चाहिएन, राजतन्त्र चाहिएन होइन, र हामीले बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार चाहियो, हामी नागरिक हुनु पर्यो, हामी कसैको दास होइन भनेर चाहिँ नि आवाज उठ्या होइन र।
हजुर हजुर हो
अनि त्यत्रो राजनीतिक भनौँ न अब परिवर्तन गर्न चाहनेहरूलाई, अलिक नयाँ ढङ्गले अगाडि बढौँ भन्ने चाहनेहरूलाई त बलिदानी हत्या नै गर्यो नि होइन?
62 63 हजुर हो हो ओ हो हो शहीदहरू थुप्रै छ त्यहाँ पनि।
हामीले गङ्गालाललाई सम्झ्यौँ, हामीले चाहिँ अब शहीदहरूलाई सम्झ्यौँ न त, सबैलाई नाम सबैको किन लिनु पर्यो, किन चाहिँ उहाँले बलिदान दिनुभयो त भन्दाखेरि कम्तीमा पनि हामी नागरिक भएर बाँच्नु पाउनु पर्यो आफ्नो देशमा।
हो हो। अँ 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 हजुर
नेपाल हाम्रो हो होइन, कोही व्यक्तिको चाहिँ कोही शासक महाशासकहरू चाहिँ को होइन, होइन, यो देश कसले बनाएको, नेपालीले बनाएको भनेर त्यस्तो ढङ्गले चाहिँ गएर बहुदलीय 46 साल भयो होइन, आन्दोलन भयो, त्यसपछि त्यहाँबाट पनि अझै अगाडि बढ्यो 62-63 सालमा।
हजुर हजुर हजुर। हो। जनआन्दोलन भयो।
अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले संविधान सभाकै हलबाट चाहिँ घोषणा गऱ्यौँ होइन, र नयाँ नेपालको हामीले सोच बनायौँ, संविधान निर्माण गऱ्यौँ, समाजवादको लक्ष्य प्राप्त गऱ्यौँ होइन।
हजुर। हो। हजुर हजुर हजुर। अँ अँ
त्यसो भएको हुनाले यो ढङ्गले आएको गणतन्त्रलाई चाहिँ कसैले अहिले कमजोर पाइँदैन पाइँदैन पाइँदैन।
अँ अमिट बनाउन पाइँदैन। तर प्रश्न त जनताको स्तरबाट उठ्न थालेको।
र अब यहाँनिर कहाँनिर होइन यस्तो छ, अब यहाँनिर होइन, यहाँनिर अलिकति त्रुटि कहाँनिर समस्या छ भन्दाखेरि हामीले समीक्षा गर्नु पनि पर्छ होइन।
गणतन्त्र आयो, के पायौँ हामीले? के दुःख पायौँ, महँगी पायौँ? हजुर हजुर हजुर।
हिजोको व्यवस्था र अहिलेको व्यवस्था तुलना गरेरै जसले यो प्रश्न उठाउँछ नि त्यो तुलना गरेरै चाहिँ हेर्नुपर्छ, हेरोस् भन्ने चाहिँ म चाहन्छु।
हजुर।
दोस्रो भनेको चाहिँ अब हामीले चाहिँ गणतन्त्र आइरहँदाखेरि गणतन्त्र नेपाल भनेको कस्तो त होइन, हिजोको त भोग्यौँ, अब गणतन्त्र नेपाल भनेको कस्तो त भन्दा हामीले खोजेको के त भन्दाखेरि चाहिँ नि सुशासन, भ्रष्टाचार नगर्ने, इमान्दार नेता कार्यकर्ताहरू होइन त, अनि जनताले राहत पाउने,
हामीले सोचेको गणतन्त्र के हो है? हजुर। गुणस्तरीय काम, सहज तरिकाले, छिटो सजिलो होइन,
शिक्षा स्वास्थ्य रोजगार चाहिँ ले चाहिँ अब निःशुल्क अथवा चाहिँ सहयोग हुने, त्यसपछि चाहिँ नि हामीले सेवा जुन पाउँछौँ त्यो सेवा चाहिँ नि कुनै चाहिँ रोकटोक बिना छिटो छरिटोबाट पाउने, अनि रोजगार नेपाली अब कम्तीमा पनि अब यो भन्न सजिलो छ, यो गाह्रो चाहिँ छ, तर पनि अहिलेदेखि 62-63 सालदेखि अहिलेसम्मको हामीले चाहिँ वास्तवमा चाहिँ यसैमा केन्द्रित भएर योजनाका साथ चाहिँ लागेको भए आज धेरै चाहिँ रूपान्तरण भइसक्थ्यो।
निःशुल्क। हजुर। रोजगार नेपालमै सिर्जना हुने, गरिबीको अन्त्य हुने। हजुर। मुलुक आत्मनिर्भर बन्थ्यो।
सामाजिक आत्मनिर्भर चाहिँ
मैले यति मात्र खोजेको चाहिँ आत्मनिर्भर हामी बन्न नसक्दाखेरि खोर्सानी, प्याज, चिनी, साग यी सामान्य कुरा पनि हामी परजीवी भन्छ नि, परजीवी भएर बाँच्नुपर्ने स्थिति।
हो नि,
पैसा छ खल्तीमा, सामान छैन के।
होइन, यो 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 मैले के भन्ने गरेँ, नेपाल गरिब छैन होइन, नेपाल गरिब छैन, नेपालमा यति साधन स्रोतहरू छन्, प्रकृतिले हामीलाई आफै धनी बनाएको छ, प्रकृतिले साँच्चै नै, तर त्यसलाई चिन्न सक्नु पर्यो नि त, त्यसलाई चाहिँ उत्खनन गरेर लिन सक्नु पर्यो नि, त्यसलाई उत्पादन गर्न सक्नु पर्यो, उपयोगको सामान चाहिँ तयार गर्न सक्नु पर्यो।
हजुर, सम्पन्न छ नेपाल। हजुर। हजुर हजुर। एकदम एकदमै। हजुर हजुर।
यो सवालमा हामी साह्रै साह्रै कमजोर छौँ।
हेर्नुहोस् त, अहिले हाम्रो वन जङ्गल धेरै छन्, बेलहरू पाकेर खेर गइरहेका छन् होइन?
अनि खेर गइरहेको
लप्सीको कुरा गरौँ होइन, च्याउका कुरा गरौँ, प्राकृतिक रूपले त्यो उत्पादन औषधिमूलक कुराहरू कति छ, जडीबुटीबाट खानेकुराहरू बेच्ने कुराहरू होइन, धेरै आशा गुम्बाहरू।
हो नि, हो नि, हो नि। तपाईँले डाँडा पाखा नि, अब म त धेरै जान्दिनँ होइन, म एकजना चाहिँ विज्ञ साथीसँग म रामेछापसम्म पुगेको थिएँ कि विज्ञ साथीसँगै हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो कि मलाई देखाएर नि डाँडा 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 होइन, सबै डाँडा पाखा, अनि यसो आफूलाई लाग्यो हेऱ्यो सबै घाँसै घाँस जस्तो लाग्ने होइन, तर उहाँले मलाई चाहिँ भन्नुभयो अस्तजी यो पनि काम लाग्छ, यो पनि काम लाग्छ, यो यस्तो हो, यो यस्तो हो, यसले यो बन्छ, यसले यो बन्छ होइन, हामीले यो सबै काम गर्न सके भए कस्तो हुन्थ्यो भनेर भन्नुभयो कि।
हजुर हजुर। हजुर हजुर। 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 हजुर।
अब म त जान्दिनँ नि त, अनि
उनी बाँसबाट हामी तामा उत्पादन गर्छौँ, बाँसबाट डोकोहरू बन्छौँ, सब गुन्द्रीहरू बन्छौँ, परालबाट धेरै कुरा छ।
हो नि त, यो यस्ता त कति छन् भने नि प्राकृतिक स्रोतबाट अस्ति एउटा मैले भाग लिएको थिएँ, अस्ति प्राकृतिक स्रोत विज्ञहरूसँग बसेर म पनि बसेँ, मलाई पनि लागेको कुरा भने, किन म उद्योग मन्त्री भएको हुनाले पनि थोरै भए पनि त्यो त अनुभव गरेको छु।
हजुर, पैसा त्यहाँबाट उत्पादन हुन्छ। हजुर। ओ हो हो। हजुर।
अनि उहाँहरूको कुरा सुनेपछि त के गरेछ, जहाँसुकै हामी चाहिँ नि जहाँसुकै हाम्रो त सम्पत्ति सम्पत्ति छ होइन, धनी धनी, तर यसलाई हामीले कसरी उपयोग गर्ने, यो काम
तर विदेश मात्रै खोज्यौँ हामीले, विदेश हेऱ्यौँ,
हामी छिटो धनी हुने र छिटो प्राप्ति गर्ने हो नि,
अवसरको लागि विदेश मात्रै देख्यौँ के हाम्रो आँखाले अवसरको लागि विदेश बाहेक नेपाल देख्न सकेन।
सकेन
नेपालमा मेरै घरमा मेरै आँगनमा पैसा छ भन्ने कुरा हामीले चिनेनौँ, बुझेनौँ के।
हो नि त। अब आज चाहिँ नि, आज तपाईँले फुलकै कुरा गर्नुभयो होइन, अब 90% मैले सुनिरहेको थिएँ कि 90% चाहिँ नि फुल उत्पादन भएर आज चाहिँ नि त्यो बजारीकरण भइरहेछ होइन।
हजुर। ओ हो हो। हजुर।
अब हिजो हामी चाहिँ नि आयातित गर्थ्यौँ फुल, होइन, नेपालीको फुललाई चिन्दैनथ्यौँ, कब्जा गर्थ्यो।
भारतीय बजारले कब्जा गर्थ्यो।
आज चाहिँ नेपाली फुलको बजार तपाईँले सबै ठाउँमा हेर्न जानुभयो, खुसी लाग्छ, स्यापच्याप्टी छ। त्यसको लागि पहल पनि गर्यो, रोक्यो पनि नि, पहल पनि गर्यो नि सम्बन्धित निकायहरूबाट, होइन?
हजुर हजुर हजुर।
हाम्रै नेपाली फुलहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गरौँ, होइन, उपयोग गरौँ भनेर भन्यो नि त।
हो।
आखिरमा त्यो अहिले चाहिँ यसपालिको तिहारमा यो देखिरहेछौँ, होइन,
त चिनीको हाहाकार छ, प्याजको पनि हाहाकार छ होइन। भारतले कहिले नाकाबन्दी कहिले के के गरिदिन्छ, हामीलाई सताइरहेको छ। उनीहरूले हामीलाई गरेको व्यवहार अनुसार हामी आफै आत्मनिर्भर हुनुपर्ने होइन र, आफै उत्पादन गर्नुपर्ने होइन र?
हुनुपर्ने हो। त्यसरी मैले भने आत्मनिर्भर हुनुपर्ने होइन र भन्ने प्रश्नै होइन, होइन?
अँ हजुर हजुर।
अहिलेसम्ममा त हामी धेरै हिसाबले चाहिँ नि आत्मनिर्भर बनेर र विभिन्न उपयोगहरू गरेर हो।
अँ अँ त्यो देखाउनु पर्ने थियो त देखाउन सकेनौ नि त फेरि।
त्यसो भएको हुनाले अहिले अघि मैले भने नि, गणतन्त्रप्रति किन प्रश्न उठ्यो त?
हो, यही कुराले
गणतान्त्रिक व्यवस्था खराब होइन, गणतान्त्रिक व्यवस्थाले नै जनतालाई चाहिँ स्थापित गरेको छ, हक दिएछ, बोल्ने लेख्ने सभा सङ्गठन दिएछ, स्वतन्त्रता दिएछ।
अँ अँ स्वतन्त्रता दिएको छ।
हिजोको दिनमा चाहिँ यसरी बसेर कुरा गर्न सक्थ्यौँ र?
तपाईँ र म कुरा गर्न सक्दैनथ्यौँ, मनलाई कुरा भन्न सक्दैनथ्यौँ, सामाजिक सञ्जालमा आफ्नो कुरा राख्न सक्छौँ है।
अनि हो नि त। अब गणतन्त्र आएर चाहिँ हामीले चाहिँ यी तमाम कुरा यो मानिसको
तर गणतन्त्र अलिकति मान्छेलाई छाडा पनि बनायो भन्छ नि हो, उच्छृङ्खल भयो, अराजकतातिर लग्यो।
होइन, यो यस्तो छ, हामीले कसरी द्विपक्षीय ढङ्गले हेर्नुपर्छ भन्छ कुनै पनि कुराहरूलाई, होइन?
हजुर
राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, कमी कमजोरी पनि हुन्छ।
हजुर।
त्यसैले के के कमी कमजोरी छ त्यसलाई सच्याउँदै राम्रो कुरालाई चाहिँ हामीले स्थापित गरेर बलियो बनाएर लानुपर्छ। हो, यहाँनिर चाहिँ हामीले चाहिँ ध्यान दिन सकेन। गणतन्त्र, मैले भने गणतन्त्र आइसकेपछि मान्छेले चाहेको समृद्धि देश बनोस्, आत्मनिर्भर बनोस्, होइन, खुसी नेपाली बनोस्, खुसी हो नि त, होइन?
एमालेको नारे थियो सुखी नेपाली समृद्ध नेपाल भन्नुभयो होइन तपाईँहरूले?
अहिले पनि हाम्रो त्यही छ।
त्यही छ।
त्यसैले त हामीले त अलिकति चाहिँ नि
सानो 1 वर्षको बच्चादेखि 80 वर्ष 90 वर्षका आमा बुवालेसम्म भन्नुहुन्छ सुखी नेपाली समृद्ध नेपाल कहिले आउँछ भनेर खोजिरहनु भएको छ के। एमाले त जनजनमा पुऱ्यायो नि यो नारा त।
हो नि त। यसैले हाम्रो अहिले पनि चाहिँ मूल नारा, मूल ध्येय, मूल लक्ष्य यही छ कि यो अहिले प्राप्त नहोला तर निरन्तर त्यो अभियानमा हामी छौँ।
हजुर।
वास्तवमा भन्दा यो समृद्धि देश निर्माण गरेपछि मात्रै खुसी र सुखी नेपालीको हामीले चाहिँ कल्पना गर्न सक्छौँ। त्यसो भएको हुनाले पनि हामीले प्रत्येक नेपालीलाई खुसी बनाउनुको लागि त्यसको के गरी खुसी हुन्छ त? शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा, भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त, होइन, र सेवाको चाहिँ प्रवाहलाई छिटो छरितो भनेको छौँ नि त हामीले।
हजुर। हजुर हजुर हजुर। यो त सबै पार्टीले भन्छन् के उपाध्यक्षज्यू, त्यो काम भएन।
होइन होइन, भनेर मात्रै हुँदैन, तर हामीले
मैले भन्नु खोजेको कामको परिणाम छैन के, नतिजा आएन।
यस्तो छ। अब होइन, परिणामको कुरा के भन्दाखेरि सत्ता सरकार के अब अहिले अब प्रतिपक्षमा छौँ, हामीले सकेकै गर्ने हो, प्रतिपक्षको हिसाबले पनि गरिराखेका छौँ, गर्दै नै हो।
हजुर। हजुर हजुर हजुर।
किन हाम्रो पङ्क्तिलाई हामीले त्यो ढङ्गले प्रशिक्षित गरिरहेछौँ, आत्मनिर्भर बन, तालिम ल्याऊ, रोजगार, त्यही त रोजगार चाहिँ आत्मनिर्भर बन भनेको प्रत्येक व्यक्ति रोजगारी बन, होइन?
रोजगारसँग जोड्नु भएको छ, सिपसँग जोडेको छ। हजुर
प्रत्येक व्यक्ति चाहिँ आफ्नो सिपलाई चाहिँ माया गर, सिपलाई चाहिँ सम्मान गर, श्रमिक हुन सिक कि
हजुर हजुर। काम गर्न सिक।
कला सिपहरू चाहिँ विकास गर आफूमा, होइन, र समयलाई चाहिँ बर्बादी नगर भनेर हामीले प्रशिक्षण पनि दिन्छौँ।
हजुर।
हाम्रो चाहिँ उद्योग व्यवसाय विभाग छ, त्यसबाट गर्छौँ, हामी आफैले पनि गर्छौँ, होइन, त्यसरी गरिरहेछौँ। तर हामी चाहिँ अहिले सरकारमा छैनौँ नि त।
हजुर हजुर।
त्यसैले चाहिँ मैले भने यस्तो कुरा त मलाई चित्त नबुझेको है, यस्तो कुरा त साझा बन्नु पर्थ्यो।
ओ
हिजो आन्दोलनमा चाहिँ साझा ढङ्गले आन्दोलन गऱ्यौँ, गणतन्त्र ल्यायौँ, अनि गणतन्त्र ल्याउने बित्तिकै सरक्क चाहिँ समृद्धि देश बन्छ त? अनि सरक्कै चाहिँ सबै कुरा हामीले सोचे जस्तो आउँछ र आउँदैन नि।
मिल्नु पर्यो सबै।
त्यसको लागि हो, त्यसको लागि सबै राजनीतिक दलहरूको, होइन, सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर मन मिल्नेहरू, भावना मिल्ने, लक्ष्य मिल्नेहरू बसेर चाहिँ नि तयार गरेर अगाडि बढ्नु पर्थ्यो।
हजुर।
अहिले त हामी कस्तो भन्दाखेरि सत्ता स्वार्थमा आफै आफै
तर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, मैले सबै दललाई प्रस्ताव गरेको छु मूलधारका दल नेपाली काङ्ग्रेस नेकपा एमालेलाई मिलेर राष्ट्रिय सहमति गरेर देशको यो चरम समस्यालाई हल गरौँ, मिलौँ भनेर उहाँले त आग्रह गर्नुभएको छ अरे त।
होइन, यो त बहुत राम्रो कुरा हो, होइन? प्रधानमन्त्रीले साँच्चै नै भन्नुभएको हो भने यो जस्तो राम्रो कुरा
महासचिवज्यूले मैले यही टेबलमा बहस गरेको थिएँ होइन, देव गुरुङले त्यही भन्नुभयो, हाम्रो प्रधानमन्त्रीज्यूले त सबै दललाई आग्रह गर्नुभएको छ राष्ट्रिय सहमति गरेर मुलुकलाई चाहिँ एउटा बचाउँ, देश बचाउँ, देश खतरामा छ भन्नुभएको छ।
अब हो, बहुत राम्रो होइन। तर के त भन्दाखेरि प्रधानमन्त्री हो नि त। अब अहिलेको बेलामा जति प्रधानमन्त्रीको पहलकदमी चाहिँ नि यो ढङ्गले है, यो ढङ्गले अगाडि बढ्न सक्छ नि सक्रियतापूर्वक, अत्यन्तै क्षणभरमै त्यसरी बस्न सक्यो भने यो हल हुन सक्छ, यो अगाडि बढ्न सक्छ।
हजुर हजुर।
तर चाहनु पर्यो नि वास्तविक भित्री दिलले के होइन, अब मुखले मात्रै बोलेर हुँदैन। मैले भनेको अब त सोच्ने बेला आत्मसमीक्षा, त्यही त आत्मसमीक्षा गरेर है, आत्मसमीक्षा गरेर तुरुन्तै पहलकदमी लिएर सेकेन्डमै लिएर चाहिँ नि बसेर चाहिँ नि अब चिन्ता लिनु पर्यो, चासो लिनु पर्यो, योजना बनाउनु पर्यो होइन, कार्यान्वयनको तहमा मिल्नु पर्यो, सङ्कीर्णतालाई तोड्नु पर्यो।
अस्ति त प्रस्ताव गर्नुभयो नि त, बोलाउनु भयो नि नेकपा एमालेलाई पनि बोल्नु, प्रमुख प्रतिपक्ष दल। हजुर। हजुर
जुन सङ्कीर्ण सोचहरू छ नि त्यस्तो कुराहरूलाई चाहिँ नि क्षणिक भरमै हटाउनु पर्यो कि, र सबै मिल्न सक्ने त्यो फराकिलो सोच राख्नु पर्यो।
हजुर हजुर।
आज फराकिलो सोचै नबनेको हुनाले, आफ्नो मात्रै स्वार्थ हेरेको हुनाले यो बिग्रेको, अरू केही कारणले होइन, स्वार्थकै कारणले बिग्रेको।
स्वार्थकै कारण बिग्रियो, षड्यन्त्रकै कारण बिग्रियो है।
मैले सुविधाको राजनीतिलाई अत्यन्तै भरपुर चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्यो। यो सुविधाको राजनीति भनेको देश र जनताको लागि उपयोग हुनु पर्थ्यो, लगाउनु पर्थ्यो।
तर अब जनजीविकाको सवालमा त बहस हुँदैछ नि त, जनजीविकाको सवालमा, जनताको कार्यक्रमका विषयमा त अब नेताहरू, शीर्ष नेताहरू एक ठाउँमा त उभिनु पर्यो नि त, मूलधारका नेताहरू आउनु पर्यो, राष्ट्रिय सहमति गर्नु पर्यो।
बहुत राम्रो, यो त हो नि, हो नि। त्यसैले मैले भने नि अब अहिलेसम्मको स्थिति जुन अघि भन्नुभयो नि, अब गणतन्त्रमाथि खतरा, गणतन्त्रमाथि प्रहार यताउति भन्यो भने अब छ चलखेल चाहिँ अब बाहिर दुनियाँमा हेर्ने हो भने अनि मान्छेको चाहिँ आफ्नो आफ्नो
हजुर। प्रधानमन्त्रीज्यूले स्वीकार्नु भएको छ कुरा। हजुर। मङ्सिर 7मा हेर्नुहोस् त, झ्यालै पिटाएको छ नि राजावादीहरूले त, जनता त्रसित छन्।
होइन, अब त्यो
मङ्सिर 7मा के होला, सरकार भन्छ कर्फ्यू लाउँछु भनेको छ।
होइन, यो जनतालाई धेरै आतङ्कित मचाउनु पनि जरुरी छैन। मङ्सिर 7 गते केही हुनेवाला पनि छैन है।
छैन। हजुर।
अब अलिअलि अब होला के के गर्नु विचारहरू होला, तर गणतन्त्रलाई सिद्ध्याउने उद्देश्य त्यो लक्ष्यका साथ, त्यो गलत लक्ष्य भन्छु म, त्यो उद्देश्य लाग्नुभयो भने चाहिँ नि उहाँहरू आफै पनि टल्ने स्थिति पार लाग्नुहुन्छ।
पार लाग्नुहुन्छ।
त्यसो भएको हुनाले अहिले गणतन्त्रलाई प्रहार गर्ने कुरा होइन, गणतन्त्र कमजोर बनाउने होइन, गणतान्त्रिक देश नेपाल बनाउनुको लागि सबै लाग्ने हो, सबै शक्ति लाग्ने हो।
ए। तर यतिसम्म कि नयाँ दलले केसम्म भनेका छन् भने पुरानो दललाई हामी लखेट्छौँ, हामी टिक्न दिँदैनौँ, अब हामी स्थापित हुन्छौँ भन्नसम्म कुरा आयो है।
अब यही त गलत सोच भन्छु नि त। अब पुरानो नयाँ यो पनि गलत सोच हो। समृद्धि देश निर्माण गर्नको लागि को पुरानो को नयाँ, आखिरमा चाहिँ साझा योजना बनाएर होइन, उद्देश्य एउटै, समाजवादको उद्देश्य मानेकै छ नि सबैले।
सबैको उद्देश्य एउटै हो। हजुर हजुर।
अनि समाजवादको लक्ष्य प्राप्ति गर्नको लागि त अहिले त यति बेला सामाजिक अभियान चलाउने, रूपान्तरण, सामाजिक विभेदहरू हटाउने, अनि आर्थिक रूपान्तरण, आर्थिक सशक्तिकरण, आत्मनिर्भरका उपायहरू सोच्ने सबै दलहरूले होइन, अन्य कुनै एक अर्कालाई चाहिँ गाली गलोजको राजनीति नगरिकन अहिले त्यो गर्ने।
हजुर हजुर।
त्यसपछि सांस्कृतिक रूपान्तरण होइन, अहिले हामी संस्कृति मनाइरहेछौँ, यहाँभित्र पनि संविधानले भनेको छ गलत संस्कृति छ भने हटाऊ है, गणतान्त्रिक संविधान बनेको हुनाले अहिले चाहिँ संस्कारयुक्त संस्कृति होइन, समानतायुक्त संस्कृति, विभेदयुक्त संस्कृति मनाऊ भनेको छ।
हजुर, चाडपर्वमा मनाइरहेका छौँ। हजुर हजुर।
त्यो भनेको के त, त्यो त छलफल गर्नु पर्यो नि त।
हजुर।
त्यसैले दलहरू मिलेर छलफल गरेर अब हामी नेपाल, नयाँ नेपाल बनाउँछौँ, गणतान्त्रिक नेपाल बनाउँछौँ होइन भन्ने अठोट कस्नु पर्यो, मिल्नु पर्यो। मिल्ने कुरा सबभन्दा अलि फराकिलो हृदयले मिल्ने कुरा साह्रै चाहिँ कमजोर भयो भन्छु म।
त्यसको लागि नेकपा एमाले कदम चाल्न सक्दैन, भूमिका खेल्न सक्दैन, दलहरूलाई मिलौँ होइन, हाम्रो समस्या यो हो, अब हामी इगोको राजनीति नगरौँ, प्रतिस्पर्धीको राजनीति नगरौँ, अब हामीले जे जे गरौँ गल्ती भयो, अब हामी सच्याउँ, अब हामी यो बाटो रोज्नुपर्छ, हामीलाई देश विदेश सबैबाट खतरा छ होइन, सबैबाट त हामी त जोगिनु पर्ने छ नि, मुलुक त अब सेतिन लागिसक्यो, बेचिन लागिसक्यो, बचाउनको लागि अब तपाईँ ठुलो म ठुलो भन्दा पनि अब देशलाई बचाउन लागि, जनतालाई बचाउनको लागि लागौँ भनेर त्यो संवादमा जान सक्दैन।
होइन, यस्तो छ अब होइन होइन
वामपन्थी होइन, कम्युनिस्टहरू एक हुने, वामपन्थी नेताहरू एक हुने होइन।
नेकपा एमाले त तयारै छ होइन, हिजैदेखि पनि तपाईँले अघि भन्नुभयो नि, आखिरमा हामीले त्यो नारा किन त अगाडि सार्यौँ त होइन, त्यो चाहिँ नि देखाउटी नारा होइन, त्यो वास्तव बनावटी होइन, अनि त्यो यथार्थ हो।
हजुर। ए ए बनावटी होइन, यथार्थ हो त्यो, वास्तविकता छ जनताको।
त्यो ठाउँमा नपुगिकन गणतन्त्र नेपालको सार्थकता पनि हुँदैन, गणतान्त्रिक नेपालको चाहिँ नि होइन जुन चाहिँ अनुभूति पनि गर्न सक्दैनौँ हामीले।
हो।
त्यसो भएको हुनाले पहिलो कुरा त नारै हो होइन, नारा हामीले तय गऱ्यौँ, अगाडि बढ्यौँ, आफ्नो पङ्क्तिलाई त्यही ढङ्गले चाहिँ रूपान्तरित गर्दै अगाडि बढ्ने।
हजुर हजुर।
त्यसपछि तपाईँले भने जस्तै चाहिँ प्रतिपक्ष हौँ, अहिले हामीले चाहिँ त्यो पहल चाहिँ गर्न सक्छौँ, गरिराखेका पनि छौँ। तर मैले भने नि अहिले त अब सरकार छ नि त, सरकार छ, गठबन्धनको सरकार छ।
गठबन्धनको सरकार छ फेरि।
फेरि गठबन्धनको सरकारको भनौँ न, अहिले त म धेरै त्यसरी जानै चाहन्न। एमालेलाई सिद्ध्याउने कसरी होइन, एमालेलाई कमजोर बनाउने कसरी? एमाले त एउटा
एमालेलाई कसरी किनारा लगाउने मात्रै उद्देश्य हो त्यसो भए?
एमाले त मैले भने नि एमालेलाई सिद्ध्याउने भनेर लाग्यो भने त्यो बेकारको खर्च, त्यो सबै कुराहरू सिद्धिन्छ क्या, जसले खर्च एमाले सिद्ध्याउँछ
तर अस्तिको संवाद जस्तो कि सिंहदरबारमा प्रधानमन्त्रीज्यूले बोलाउनु भयो नि, अब सिद्धाउनेको राजनीति भन्दा पनि मिल्नेको राजनीति, एकताको राजनीति गरौँ भनेर त छलफलमा अध्यक्षज्यू पनि जानुभयो।
एकदम। त्यसो भएको हुनाले यसलाई जीवित बनाउनु पर्यो होइन, यो वास्तविक बनाउनु पर्यो, यो सत्यमा आधारित हुनु पर्यो, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो, मित्रतामा अगाडि बढाउनु पर्यो।
हजुर। हो हो, यो मित्रतामा अगाडि बढ्नु पर्यो।
अब गाली गलौज चित्त नबुझ्न सक्छ होइन, तपाईँको कुरा मलाई चाहिँ के चित्त, मलाई चाहिँ मेरो कुरा तपाईँलाई कति चित्त नबुझ्न सक्छ।
हो, एकदमै तपाईँले तर्क राख्न सक्नुहुन्छ नि, बहस गर्न सक्नुहुन्छ।
यो भनेको त बसेर छलफल गरेर होइन, तपाईँको यो खुल्ला खुलस्त पनि हुनु पर्यो नि।
हजुर। मनमुटाव त बाउ छोराको हुन्छ, आमा छोरीको हुन्छ, तपाईँ मेरो भइरहेछ।
हुन्छ त्यही त।
यो संवादबाट निष्कर्षमा पुग्ने हो नि।
अनि किन यस्तो गर्ने त भन्दाखेरि हामी नेपाल बनाउँदैछौँ, देश बनाउँदैछौँ होइन।
हो हो,
यति बेला देश बनाउने बेला छ, प्रत्येक नागरिकको अधिकार छ यो देश बनाउने, प्रत्येक नागरिकको दायित्वमा पर्छ देश बनाउने कुरा।
हजुर, हो हो हो, एकदमै एकदमै, हो,
तपाईँको सानो भूमिकाले, तपाईँ सार्वभौम नेपाली नागरिक, म सार्वभौम नेपाली नागरिक, तपाईँको सानो भूमिका मेरो सानो भूमिकाले ठुलो राहत पुग्छ, ठुलो परिवर्तनमा चाहिँ नि त्यसमा चाहिँ नि होइन भूमिका खेल्न सक्छ।
एकदमै एकदमै, हजुर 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 हजुर
यो काम किन नगर्ने हामीले? त्यसो भएको हुनाले अब जुन पहल कदमी अगाडि बढाएको छ, अनि एमालेको चियापानमा पनि अब सबै होइन, अब
हजुर। अत्यन्तै राम्रो दृश्य देखियो नेकपा एस, झन् त्यसमा त वामपन्थी नेताहरू कतै कम्युनिस्टहरू एक हुने हो कि भन्ने चर्चा पनि पायो त्यतिखेर होइन।
होइन, अब त्यो पनि राम्रो, त्यो पक्ष पनि मैले त बारम्बार भन्ने गरेको छु कि अब कम्युनिस्टहरूको धेरै उद्देश्यमा जान्न लामो हुन्छ होइन, अब जे जे भए पनि
हजुर हजुर। नेपालका कम्युनिस्टहरू अब फेरि मिल्छन्, मिल्दैछन्? हजुर हजुर। छोटोमा त्यो माहौल बनायो हो भन्न खोजे मात्रै, छोटोमा बताइदिनुहोस् कि त्यो माहौल बनायो हो, वामपन्थी नेताहरू अब एक हुँदैछ, मिल्दैछन्, टुटेका टुक्रेका विभाजित भएका कम्युनिस्टहरू?
हजुर एक यो होइन, यो पहलकदमी विकास गर्नुपर्छ। पहिलो कुरा त सकारात्मक सोच सबै वामपन्थी नेताहरूमा हुनु पर्यो। अब वामपन्थीमा लाग्दा लाग्दै, कम्युनिस्ट आन्दोलनमा लाग्दा लाग्दै आफ्नो पाकोपन भइसक्यो होइन, एज गइसक्यो नि त।
हजुर हजुर।
तर आफूले चाहेको आफूले सोचेको त अझै पनि छैन। त्यसो भएको हुनाले अब बाँकी समय मलाई लाग्यो बाँकी समय चाहिँ नि अब वामपन्थीहरू एक ठाउँमा बस्ने, मिल्ने, आखिरमा हाम्रो स्वार्थ केही छैन।
हजुर।
नीति लक्ष्यहरू अलिअलि तलमाथि हुन सक्ला होइन, कार्यक्रम त अलिअलि तलमा, तर लक्ष्य त फेरि चाहिँ एउटै हो नि त।
हो, एउटै हो।
हो त्यो लक्ष्यलाई हेरेर चाहिँ वामपन्थीहरू मिलेर जान सक्नु पर्यो, एकै ठाउँमा बस्न सक्नु, एउटै घरमा अटाउन सक्नु पर्यो होइन, र सबै मिलेर चाहिँ जान सक्नु पर्यो भने।
हजुर हजुर। हिजो एउटै घरमा बसेका दाजुभाइ साथीहरू त हो नि होइन र?
अनि कति छिटो सजिलै चाहिँ फुटको राजनीति गर्छ भने नि लामो समय वामपन्थी राजनीतिमा लागेको होइन,
हो। पार्टी निर्माण गरेको, सङ्गठन विस्तार गरेको।
त्याग गरेर लागेको मान्छे, अनेकौँ दुःख कष्ट सहेर लागेको मान्छे चटक्कै चाहिँ आफ्नो स्वार्थ पुरा नभएपछि चटक्कै छोड्ने बानी छ कि अर्को पार्टी गठन गर्यो अनि तल तलको सबैलाई चाहिँ फेरि चाहिँ त्यसलाई त्यसमा अलमल आयो होइन।
हजुर। अनि अर्को पार्टीतिर लाग्ने फेरि।
यो खालको राजनीति बन्द गर्नुपर्छ अब है। त्यसो भएको हुनाले चाहिँ अब भनेको चाहिँ समृद्धि देश निर्माणको लागि साझा अभियान, एकताको भावना र स्वस्थ प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा गर्नु स्वस्थ पर्ने, एकले अर्कालाई सम्मान गर्न जानेन, आदर गर्न जानेन।
हजुर हजुर। इज्जतै छैन कि एक नेताले अर्को नेताले इज्जतै गर्नुहुन्न, कार्यक्रममा गए त्यस्तै खालको शब्द चयन गर्नुहुन्छ।
त्यसैले चाहिँ अब व्यवस्था गणतन्त्र ठुलो होइन परिवर्तन, तर सङ्कीर्णता के नेतृत्वको चाहिँ नेतृत्व पनि त्यही ढङ्गले विकास हुनुपर्ने होइन, तर नेतृत्वभित्र सङ्कीर्णता छ होइन, आत्मविश्वासमा कमी छ भन्छु म होइन, निषेधको राजनीति छ, गुटको राजनीति छ, स्वार्थको राजनीति छ, यस्तो भङ्गाई नेता त नेता हुँदैन।
बोक्नै नसकिने गणतन्त्र बन्यो के? हजुर। हजुर। तर एमाले भित्र नि गुटको राजनीति पस्यो भन्छन् नि हो। यो प्रदेश कमिटीहरूको जुन अधिवेशन भयो नि, त्यो अधिवेशनमा प्यानलहरू, महासचिवजीको प्यानल, उपाध्यक्षजीको जुन प्यानल देख्यो नि हामीले कर्णाली प्रदेश लगायत केही प्रदेशहरूमा, त्यसले चाहिँ के सङ्केत गर्छ?
अब यस्तो छ होइन, गुटको राजनीति भन्दा पनि अहिले हामीले गुट कसैले गर्नु हुँदैन होइन, र गुट के को लागि, कसको लागि गुट गर्ने, अनि आफूले चाहिँ छुट्टै पार्टी बनाउला, छुट्टै गुट बनाएर भूमिका खेलौँला, त्यो सबै कुराहरू चाहिँ हुनै सक्दैन
हजुर। होइन, ओली पछिको नेतृत्वमा होडबाजी छ केही नेताहरूको, एमालेभित्र पनि
होइन। अब ओली यो यस्तो के त्यो होडबारी पनि चाहिँ आवश्यक छैन।
छैन?
मेरो प्रश्न कुरा किनभने नि हाम्रो महाधिवेशन होइन, त्यसमा प्रतिनिधिले के भन्छ होइन, महाधिवेशनमा कस्तो प्रभाव पर्छ होइन कुनै नेताको पनि, अनि त्यो सबै कुरा त त्यो हेर्दै जान्छ नि त, अगाडि बढ्दै जान्छ।
हजुर हजुर। हजुर।
अहिले चाहिँ नि त्यहाँभित्र गुट गरेर अनि म नेता बन्छु, दोस्रो नेता होइन, म फर्स्ट नेता बन्छु भनेर त्यो चलखेल चाहिँ जरुरी छैन।
ओहो, त्यो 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 चलखेल त भएको छ नि त होइन?
होइन होइन, भएको
महाधिवेशन त केही कुरा त प्रश्न पार्यो नि जनताहरूलाई।
यस्तो यस्तो त्यो अब महाधिवेशनबाट सचिएको कुरा
हेर्नुहोस् त, अध्यक्षज्यूले त सर्वसम्मतिको होइन चयन गरौँ नेतृत्व भन्दा भन्दै पनि उहाँको कुरा पनि नटेरेर नेताहरू त चुनावमा लड्नुभयो।
यस्तो छ होइन। अब
ठिक छ, लोकतन्त्रको अभ्यास हो, मैले माने, तर पनि एउटा प्यानल त छुट्यो नि त।
अहिले यस्तो छ,
महासचिवको एउटा प्यानल देखियो, एउटा उपाध्यक्षको प्यानल देखियो।
होइन त्यस्तो देखेन, त्यस्तो चाहिँ म भन्दिनँ होइन, त्यस्तो देखेको छैन।
हजुर
चाहना अलिअलि अब व्यक्त भएको होला होइन, अब नेता भएपछि म अझै दौडिन्छु भन्ने चाहिँ लाग्छ होला, तर त्यसरी चल्दैन पार्टी, त्यसरी चल्दै चल्दैन।
हजुर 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 हजुर।
र पार्टी निर्माणमा सबैको भूमिका छ, सबैको त्याग छ हो नि, सबैको योगदान छ।
तपाईँ पनि उपाध्यक्ष हुनुहुन्छ पार्टीको?
हिजो लामो समयदेखि चाहिँ
मुख्यमन्त्री भइसकेको पहिलो महिला हुनुहुन्छ होइन?
अनि सबै लामो समयदेखि पार्टी निर्माण कसरी हुन्छ, कति दुःख हुन्छ, कति त्याग हुन्छ होइन, कति चाहिँ अब त्यसमा चाहिँ योगदान दिनुपर्छ, सबै कुरा सबैलाई थाहा छ नि त। त्यसो भएको हुनाले अब एक त नेकपा एमाले पनि कुनै कुनै अलिकति पनि कसैले विभाजनको होइन अथवा स्वार्थको त्यहाँ चाहिँ आफूले त्यो नगर्दा हुन्छ भन्छु, नीतिमा चल्ने हो होइन।
चलखेल छ कि छैन नेकपा एमालेभित्र?
म अब यस्तो यस्तो सिद्ध्याउने त म भन्दिनँ, त्यस्तो त छैन।
गुट रणनीति, एकले अर्कालाई सिद्ध्याउने नेताहरू बिचमा हुन्छ?
चलखेल अलिअलि अब छ होइन, त्यो चाहना अलिअलि व्यक्त होला, चलखेल अलिअलि छ, तर त्यो कुरा चाहिँ नि त्यो तर के त भन्दाखेरि मैले नि जब विचारको राजनीति मैले बारम्बार भन्ने गरेको छु नि, नीति, विचार, कार्यक्रम होइन, संस्कार, संस्कृति, परम्परा अनि सामूहिकता, यो चाहिँ नि कुरालाई चाहिँ गौण ठान्यो भने नि अनि व्यक्ति हाबी हुन्छ कि हो।
त्यो बातचित हामी देख्न सक्छौँ के? हजुर, सिद्धान्त। हजुर, हजुर हजुर।
त्यसो भएको हुनाले त्यो व्यक्ति हाबी हुने राजनीतिले कहिले पनि ठाउँमा पुर्याउँदैन।
तर एमालेमा त व्यक्तिले चलाएको छ, एमाले संस्थाले चलाएको छ भन्दैन नि त, त्यो पनि कुरा आरोप त लाग्छ त फेरि।
त्यस्तो पनि होइन, त्यस्तो पनि छैन, होइन, त्यस्तो पनि छैन।
व्यक्तिवादी हाबी छ भन्छ एमालेभित्र।
अहिले व्यक्ति व्यक्ति त किन भन्दाखेरि मैले आफ्नो कुरा आफूले राखिहाल्छु, सबैले आफ्नो आफ्नो कुरा राख्न पाउनु पर्छ होइन।
हजुर हजुर।
त्यो भनेको अहिले छैन छैन, लोकतान्त्रिक संस्कार संस्कृति हामीले भनेका छौँ होइन।
व्यक्तिले कब्जा गरेका छैन एमाले पार्टी त्यसो भए।
चाहना जतिसुकै चाहना भए पनि पार्टीभित्र म एकलौटी गर्छु होइन, मैले सम्पूर्ण चाहिँ अब त्यो हुनै सक्दैन, त्यो गर्नै सक्दैन।
लडाइँ गर्छु एकलौटी भन्ने कुरा त छैन।
त्यो सम्पूर्ण कुरा त्यस्तो गर्न थाल्यो भने पनि महाधिवेशनको फेरि कठघरामा उभिनुपर्छ, यो पनि ख्याल गर्नुपर्छ, कठघरामा उभिनुपर्छ।
चुनावमा कटघरामा।
त्यस भएको हुनाले त्यो हो छैन है, तपाईँले विश्वास गर्नु छैन।
हजुर।
मैले म उपाध्यक्ष हो, तर मैले भने नि तर के भन्दाखेरि मैले भने नि अब त्यो मान्छेको स्वार्थ राजनीतिले गर्दाखेरि होइन, अब यो व्यक्तिको स्वार्थको राजनीतिले गर्दाखेरि अलिअलि त्यो छुस्सो छास्सो भने त्यस्तो कुराहरू चाहिँ हुनसक्छ।
ओहो, तपाईँलाई धेरै, तपाईँ साँच्ची व्यक्ति हो एमालेको। हजुर हजुर।
तर नीति विचारलाई छोड्यो भने, नीति विचारलाई बिर्स्यो भने त्यो व्यक्ति नेतृत्व लिनै सक्दैन, त्यो व्यक्ति नेता बन्नै सक्दैन। मेरो प्रश्न
एमालेमा मेलमिलाप, सद्भाव, एकता सबै कुरा छ, त्यसो भए मिलेको छ। पहिले जस्तो विवादहरू सङ्कटहरू छैन एमालेभित्र।
मिलेको छ अहिले पहिला जस्तो अलिकति कमै छ होइन। तर कुरा यस्तो छ, कुरा राख्नु पाउनु पर्यो।
नेताहरूको व्यवस्थापन भएको छ, मिलेका छन् नेताहरू।
मैले भने नि मुख्य कुरा होइन, अहिले होइन अहिले त कुरा राख्नु पाउँछ होइन, कुरा राख्ने चाहिँ नि गरे पनि छु होइन।
पाएका छन् नेताहरूले कुरा राख्न। पहिले त कोही त्यही भने छुट्याएका हुन् नेताहरू।
कसैलाई राख्न मन लाग्ला, कसैलाई राख्न मन नलाग्ला, त्यो बेग्लै कुरा हो कि, तर राख्नेले त राख्न पाउनु पर्यो नि त कुरा त्यो।
हजुर हजुर। नेतृत्वले कार्यकर्तादेखि लिएर सानसानो इन्चार्जदेखि सबै कुरा सुन्या छ।
अब
कार्यकर्ताको पनि मन हुन्छ नि पार्टी यसरी चलोस्, पार्टी यो हिसाबले हिँड्नुपर्छ भन्छ नि कार्यकर्ता, त्यो अनुसार चलेको छ पार्टी।
हो नि त्यो त हो नि, हजुर
नेताको मनोमानी छैन त्यसो भए एमालेभित्र।
होइन, ए मनोमानी छैन म भन्दिनँ होइन। मैले अलिकति वैचारिक कामको सङ्कट छ, विचारबाट चलाउने कुरामा थोरै सङ्कट छ होइन, र सामूहिकता र संस्थागत प्रणाली स्थापित गर्ने कुरामा थोरै सङ्कट छ।
छ। हजुर।
मैले भने त्यो समस्या आउने बित्तिकै, त्यो सङ्कट अलिअलि प्वाल देख्ने बित्तिकै त्यहाँभित्र के हुन्छ भन्दाखेरि व्यक्तिवादी हाबी हुन्छ होइन।
हजुर।
त्यो चाहिँ नि अब त्यसलाई चाहिँ नि काम चाहिँ रोक्नको लागि चाहिँ नि विचारकै काम गर्नुपर्छ, सामूहिक छलफलै गर्नुपर्छ, सामूहिक संस्थागत प्रणाली स्थापित गर्नु, त्यसको लागि प्रत्येक सदस्यहरूको जिम्मेवारी हो भन्छु म।
सबै पदाधिकारीको जिम्मेवारी।
जिम्मेवारी हो समाज
पार्टीमा कुनै सङ्कट समस्या आयो भने त्यसलाई समाधान गर्नलाई संवादमा छलफल गर्ने हो, एकदमै खुलेर राख्नु पर्यो।
भन्ने हो, बोल्ने हो, राख्ने हो कुरा होइन, खुलेर राख्ने हो।
हजुर।
र नेताले चाहिँ सुन्नुपर्छ, सुन्न सकेन भने अब त्यो
तर अध्यक्ष ज्यूसँग त धेरै नेताहरू बोल्न डराउनुहुन्छ भन्नेसम्म कुरा सुने मैले, हो।
होइन। अब मैले भने अब कसैले डर किन मान्नु पऱ्यो र है, अब डर किन मान्नु पऱ्यो, म त प्रश्न राख्छु, अरूले पनि राखोस्, सबै डर मान्नु पनि कुनै जरुरी छैन होइन।
हजुर हजुर हजुर। मनमा लागेको कुरा खुलेर राख्नुहुन्छ तपाईँ, लागेका कुराहरू।
म त राख्छु नै, म पहिलेदेखि पनि जबदेखि राजनीतिमा लागेँ म अलिक खुलस्तै चाहिँ नि राख्ने मान्छे।
लेखेका कुराहरू भएका छन्। हजुर। भने 70 वर्षको उमेरसम्म तपाईँ राजनीतिमै एउटा उपाध्यक्ष बनेर एउटा प्रभावशाली भूमिकामा सक्रिय राजनीतिमा हुनुहुन्छ, कहिलेसम्म रहनुहुन्छ तपाईँ अब?
पाँचौँ यो दशौँ महाधिवेशनबाट त 5 वर्ष त जिम्मेवारी नै दिएको छ नि त, उपाध्यक्षको जिम्मेवारी दिएकै छ होइन, त्यो त गर्नै पर्यो।
हजुर हजुर। हजुर।
त्यसपछि भनेको अब 11औँ महाधिवेशन होइन, दशौँ सिद्धियो आइसकेपछि अब त्यो बेला सोच्ने नै कुरा आउँछ होइन। तर मैले मनमोहन अधिकारी कमिटीले भन्नुहुन्थ्यो कि राजनीतिमा अब यो उमेरले छेक्दैन होइन।
हजुर। हो,
अब अलिकति भनौँ न अल्छी मान्यो भने अब युवाहरू पनि अल्छी हुन्छ, गर्नै सक्दैन।
अल्छी नै हुन्छ। हजुर। हो हो हो।
अब अल्छी मानेन, म मेरो जिम्मेवारी हो, मेरो दायित्व हो, मेरो होइन काम हो भनेर ठान्यो भने चाहिँ नि जतिसुकै उमेर भए पनि सक्रिय।
हो।
मनमोहन अधिकारी त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो, भरतमान अधिकारी होइन त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो।
हो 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 हो। उमेरले छेक्दैन के काम गर्नलाई मान्छेलाई।
छेक्दैन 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 छेक्दैन। तर त्यसो भनेर फेरि चाहिँ नि बसिराख्ने पद कुर्सीमा बसिराख्ने, पदमा बसिराख्ने, सके पनि नसके पनि होइन, अनि त्यो गर्ने त्यो चाहिँ नि म फेरि मलाई मन पर्दैन, त्यो चाहिँ राम्रो लाग्दैन।
कुर्सीको राजनीति गर्नु भएन, कुर्सीको लोभ गर्नु भएन, कुर्सीमा बसिरहनु भएन के, चलायमान हुनु, जति चल्नु मान्छे उति एक्टिभ हुने त हुने, गतिविधि पनि त्यसै अगाडि बढ्ने हो।
गर्नु भएन, गर्नु चलाएमा चला, किन भन्दाखेरि आफ्नो पङ्क्ति ठुलो छ नि त, आफ्नो पङ्क्ति ठुलो छ नि त, त्यो पङ्क्तिको पनि अगाडि बढोस् नि त भन्ने चाहिँ चाहन्छु कि।
हजुर हजुर। एमाले 77 जिल्लामा सञ्चालित छ, मजाले चलेको, सङ्गठनहरू राम्रोसँग चलेको छ, पार्टी संस्था ठिक ठिक छन्।
हामी 77 जिल्ला मात्रै होइन, हाम्रो चाहिँ नि संस्थागत प्रणाली जुन सङ्गठन भन्छौँ नि हामीले, त्यो सङ्गठन अत्यन्तै मजबुत छ, अत्यन्तै चाहिँ नि जनआधारित छ होइन।
हजुर हजुर। ए हजुर।
र हाम्रो कमिटी चाहिँ नि चलायमान छ। र अब प्रदेशकै कुरा गरौँ न, 7वटा प्रदेशको त अब अलिअलि कमी कमजोरी भयो होला, तर 7वटा प्रदेश अरूले नगरे पनि त हामीले अधिवेशन त गऱ्यौँ नि त होइन।
गर्नुभयो। हजुर
त्यसो भएको अहिले अधिवेशन, अहिले जिल्ला अधिवेशन छ।
हजुर।
हामीले अहिले चाहिँ रुकुमको होइन, अब यो जाजरकोटको समस्याले गर्दाखेरि, अनि हाम्रो मङ्सिरको 14 गते चाहिँ अभियान छ बैतडीको चोलाघाटबाट होइन अभियान छ, त्यसले गर्दाखेरि अलिकति हामीले जिल्ला अधिवेशनहरू पर पर सार्दैछौँ कि, अनि पर सार्दैछौँ।
रोकियो। हजुर हजुर। कार्यक्रमहरू त पर पर गर्दै हुनुहुन्छ तपाईँहरूले। मिसन 84 पनि भनेको छ, त्यसलाई टार्गेट होला।
तर हाम्रो जिल्ला अधिवेशन हुन्छ, सबै अधिवेशनहरू हुन्छ, त्यो चाहिँ अलिकति हुन्छ हुन्छ छैन छैन त्यो हुँदैन।
विधि विधान अनुसार पार्टी चलेकै छ, काहीँ पनि रोकेको छैन होइन, त्यो अनुसार।
त्यो अब कमी कमजोर छ भने तुरुन्तै महाधिवेशनबाट सच्याउने कुरा हो होइन, र पार्टीको निर्णयअनुसार केन्द्रीय कमिटीको बैठकबाट कतिपय सच्याउने हुन्छ।
हजुर हजुर।
तर हाम्रो सङ्गठनात्मक प्रणाली मजबुत छ र संस्थागत छ।
ठिक छ, मैले सबै कुरा माने। प्रदेशदेखि लिएर केन्द्र स्थानीयमा नेकपा एमाले जुन आफ्नो हिसाबले काम गरेको छ नि पार्टी सङ्गठनलाई बलियो बनाउने, कोशीमा चाहिँ कस्तो खालको राजनीति गरायो क्या नेकपा एमाले? लाज मर्दो भएन हेर्नुहोस् त।
होइन, कोशीमा कस्तो राजनीति गरे भन्दा पनि कोशीमा जुन खालको सरकारहरूको होइन त्यो भयो नि, चुनावी प्रक्रियाबाटै चाहिँ नि त्यहाँ समस्याहरू रह्यो होइन।
हजुर।
र अलिकति अब मिलेरै जाँदा मैले अघि पनि भने नि, यो सङ्घीयतालाई बलियो बनाउनुको लागि प्रदेशै हो नि त।
ओ
प्रदेशमा चाहिँ नि अलिकति संस्थागत रूपबाट सबै मिलेको भए राम्रो हुन्थ्यो होइन, र अस्वस्थ खालको नगरेको भए हुन्थ्यो भन्ने चाहिँ नि अब लाग्छ है।
हजुर। हजुर हजुर।
अब बागमतीमा पनि हामीले पहिला प्रयास गऱ्यौँ, सत्तापक्ष प्रतिपक्ष अलग अलग भए पनि हामीले प्रतिपक्षको बिचमा पनि अलिकति सामूहिकता चाहिँ नि गऱ्यौँ कि अलि स्वस्थताहरू सिर्जना गरेका छौँ कि।
हजुर हजुर।
तर चाहिँ कोशीमा अलिकति त्यो देखेन, अस्वस्थ एमालेको मात्रै होइन, अरू पनि त देखियो नि त सबै कुराहरू होइन।
हजुर हजुर।
त्यो चाहिँ नि अलिक गलत हो, त्यसले चाहिँ नि सन्देश चाहिँ नि राम्रो दिँदैन। र यो खास गरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, सङ्घीयता माथि अलिकति प्रश्न
यतिसम्म कि एमालेको दाउ चाहिँ, एमाले बल्छी चाहिँ कुन हिसाबले फालेको थियो भने काङ्ग्रेसलाई फुटाउने होइन, त्यो हिसाबले बल्छी फालेको थियो, ढोक्सा भनौँ न, त्यो थापेको थियो, माछा पनि पर्यो ढोक्सामा, तर माछा त उम्क्यो नि त फेरि, माछालाई त राख्न सकेनौँ नि त।
होइन। अब यो
त्यो प्रकारको राजनीति कोशीमा देख्यो, एमाले त असफल भयो, रणनीति त उसले फाल्यो, माछा पनि समात्न सक्यो उसले।
अब यो यस्तो छ कि हामीलाई एकदम प्रश्न कुरा है, यो केन्द्रीय राजनीति अहिले जुन छ नि तपाईँले अहिले भोग्दै हुनुहुन्छ, यो केन्द्रीय राजनीति जुन चाहिँ गठबन्धन भनेर राजनीति गरेको छ, त्यसले जनताको हितमा के गर्यो प्रश्न उठिसक्यो कि होइन।
हजुर। हजुर। ओ
र कस्तो अब राजनीति गर्दैछ कति कमजोर राजनीति गर्दैछ भन्ने कुराहरू प्रश्न उठाएको छ। सङ्घीयतामा जहाँ गइरहँदाखेरि सङ्घीय राजनीति पनि त्यस्तै खालको स्थितिमा बन्यो।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ यस्तो खालको राजनीतिबाट वितृष्णा जाग्यो, समस्या खडा भयो, अप्ठ्यारो भयो।
हजुर
त्यसैले चाहिँ हामीले वास्तवमा चाहिँ सबैले पुनर्विचार सोच्नुपर्ने। अब खालि चाहिँ गठबन्धन मात्रै नभनिकन मैले अघि भने नि, यो अब देश बनाउने जिम्मा सबै राजनीतिक दलहरूको हो होइन, सबै मिलेर हामी कसरी देश बनाउने त? यो अस्वस्थ खालको प्रतिस्पर्धा होइन, अस्वस्थ खालको चलखेल चाहिँ नि नगर्ने भन्ने कुराहरू सोच्नु पर्थ्यो होइन।
तर एमाले त त्यो स्वभाव देखायो नि त। हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ अलिकति कुराकानी चाहिँ नि अब गर्ने, काङ्ग्रेससँग पनि गर्ने, माओवादीसँग पनि गर्ने होइन भन्ने कुराहरू अब छ, हुन्थ्यो नै होइन। त्यसैले यो पहलकदमी पनि अलिकति विकास भएको हो, तर हुन सकेन। त्यसो भएको हुनाले यो फुटाउने योजनै छैन होइन।
पटक पटक नेताहरूबाट गल्ती भएका छन् कि हेर्नुहोस् त।
यो होइन, मैले भने नि कमी कमजोर त अघि भने नि त। त्यसो भएको हुनाले
अब फेरि नदोहोरेला त फेरि कोशीमा फेरि अब यो त टुङ्ग्या छैन नि त, फेरि के हुन्छ हेर्नुहोस् त जनता।
टुङ्गिया छैन। अब अलिकति अहिले जुन समझदारी विकास भएको छ नि, मलाई के आशा छ भन्दाखेरि जुन समझदारी विकास भएको छ त्यो समझदारीले चाहिँ नि कोशीमा पनि सकारात्मक चाहिँ नि केही समझदारी विकास हुन्छ होला।
हो हो हो
किन यदि अब यति बेला हामीले मिलेर जाने, मिलेर राजनीति गर्ने, मिलेर देश बनाउने, मिलेर समृद्धिको नेपाल निर्माण गर्ने अभियानमा चाहिँ लाग्न सक्यो भने पद भन्ने कुरा ठुलो कुरा होइन, सत्ता भन्ने कुरा ठुलो कुरा होइन, जवाबदेहिता र जिम्मेवारी भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
ए हो एकदमै एकदमै हो।
यो महसुस गर्नु पर्यो, सबैले गर्नु पर्यो, नेकपा एमाले लगायत सबैले गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
एमाले त्यो तह तब्कामा तयार छ। अब जवाबदेही भूमिकामा, जिम्मेवारी भूमिकामा, जनताको जनजीविकाको सवालमा ऊ खट्न तयार छ, लड्न तयार छ एमाले।
तयार छ, तयार छ, त्यो तयार छ, एकदम एमाले तयार छ। यसरी गएन भने त मैले भने हामीले दुःख गरेको, यत्रो लामो समयदेखि दुःख गरेको सबै खेर जान्छ नि त।
सबै खेर जाने भयो के अब चाहिँ हेर्नुहोस् त, तपाईँहरूमाथि त अब सलबलाउँदैछन्, अब यो मङ्सिर 7 महिना छ, मङ्सिर कति गते यति गते यस्तो कार्यक्रम गर्छु, यो ल्याउँछु ल्याउँछु भनेर अराजकता फैलिए मुलुकलाई त मुठभेडको स्थितिमा, द्वन्द्वको स्थितिमा, अशान्त खलबल मचाउने स्थिति आइसक्यो, युद्धको स्थिति आइसक्यो मुलुकमा।
त्यसो भए हो नि त। होइन, अब यो अराजकता होइन, होइन, त्यो म त्यसरी पनि हेर्दिनँ, म त्यसरी पनि हेर्दिनँ। त्यसरी लाग्नेहरू सफल पनि हुँदैन, प्रष्ट कुरा मेरो होइन।
हजुर हजुर
तर अब क्षणिक भरमा जनतालाई उकासेर होइन, असन्तुष्टि जनताले, दुःख पीडा भएको जनतालाई चाहिँ नि झन् पीडामाथि पीडा दिएर उकासेर चाहिँ नि त्यसरी गर्न थाल्यो भने चाहिँ नि मलाई लाग्छ त्यो सम्भव छैन।
हजुर हजुर हजुर।
नेपाली जनता पनि त्यस्तै त्यति सजिलो चाहिँ नि अब त्यति अबुझ चाहिँ नि छैन भन्छु म, होइन।
अब मुठभेडको राजनीति हुँदैन त्यसो भए, वार्ता संवाद छलफलबाटै नै समस्याको।
होइन, चाहँदै चाहँदैन, होइन होइन, चाहँदै चाहँदैन। द्वन्द्व त्यत्रो चाहिँ सशस्त्र द्वन्द्व बेहोर्यो होइन, त्यत्रो चाहिँ पटक पटक चाहिँ आन्दोलन बेहोर्यो।
हजुर।
मैले भने यत्रो बलिदान होइन, यत्रो त्याग, यत्रो अपाङ्ग, यत्रो घाइते, यत्रो शहीद परिवार, अनि यो कुरा चाहिँ नि अहिले नै चटक्क चाहिँ नि क्षणिक भरमा आफूलाई चाहिँ केही पुरा भएन भनेर होइन, समय अब यसले सक्दैन भने क्षणिक भरमा चाहिँ यो परिवर्तन हुन्छ भन्ने लाग्दैन।
कति नेपालीको नारीहरूको सिन्दुर पुछ्यो, कति शहीद भए, आमाले छोरा गुमायो, कस्तो भएको छ? दीपावली गरेर गणतन्त्र हामीले भित्रायौँ, झिलिमिली पारेर, हो किन भन्नुहोस् न।
त्यही त, त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन। त्यसो भएको हुनाले मैले भने नि अर्कालाई दोष दिएर होइन, अब यसो हुन लाग्यो उसो हुन लाग्यो होइन भनेर चाहिँ नि अनि अरूलाई दोष दिएर आफू कमजोर बन्नु हुँदैन नेतृत्वहरू भन्छु म।
तर नेताले यही हविगत देखाए, यही व्यवहार देखाए भने त हुन सक्छ नि त।
आत्मविश्वासका साथ, त्यसैले आत्मविश्वास चाहिँ जाग्नु पर्यो, दृढ होइन मानसिकता चाहिँ बनाउनु पर्यो, देश र जनताको हितमा अब हामी समर्पित हुन्छौँ भनेर हो बसेर बसेर योजना बनाएर लाग्यो भने
छलफल हुनु पर्यो, शीर्ष नेताहरू बैठकमा उठ्नु पर्यो। अब राष्ट्र अब यो समय ढल्किसकेको छ, अब चाडबाड तिहार सकिने बित्तिकै अब छलफल गरेर कसरी हुन्छ?
हो नि, हो नि,
के के समस्या हो अहिले मुलुकमा? बेरोजगारको समस्या, गरिबीको समस्या छ, जनताले काम गरेर खान पाएका छैन, लगानी पैसा नभएर ब्याङ्कहरूको ऋण तिर्न सकेका छैन, मिटर ब्याजको उस्तै समस्या छ होइन, अशान्ति छ मुलुकमा, सुरक्षाको अभाव छ।
हो नि, हो नि, हो नि,
यो कुरा मूल मूल एजेन्डा के हो त्यसलाई एउटा राष्ट्रिय सहमति गरेर यो पार्टीले फट यो काम गर्ने, अर्कोले यो काम गर्ने, भटाभट सुरु गरे भइगयो नि, यिनै काम हुन सक्छ नि त होइन।
हो नि, हो नि।
हामीसँग स्रोत साधन सबै कुरा छ, मात्र इच्छा शक्ति नभए त हो नि,
त्यसैले आत्मविश्वास र इच्छा शक्ति, आत्मविश्वासमा पनि कमजोरी। अनि के हो, आत्मविश्वासमा कमजोरी भएपछि म सक्छु भन्नु पऱ्यो नि त, मुखले होइन, साँच्ची नै चाहिँ अनि आत्मविश्वास भिजन हुनु पऱ्यो नि, सोच हुनु पऱ्यो नि।
आँट हो के, आँट चाहियो।
अनि त्यसपछि चाहिँ आफू कमजोर हुने अनि अर्कालाई दोष दिँदै अनि अन्य तर्सिने के, भित्ता भित्ता देखेर तर्सिएर हुँदैन नि त। आफू डर हुनु पऱ्यो, बलियो हुनु पऱ्यो, ल म गर्छु भनेर आँट गर्नु पऱ्यो नि। जसले जिम्मेवारी लिन्छ, जसले सत्तामा बस्छ, जो नेतृत्व गर्छ, परिवर्तनको वाहक। त्यसैले नेतृत्वलाई के भन्छ भन्दाखेरि परिवर्तनको वाहक पनि भन्छ।
अब एउटा अमूल्य अवसर प्रधानमन्त्रीज्यूले पाउनु भएको छ, देशलाई बचाउने, देशलाई जोगाउने उहाँको एउटा जिम्मेवार, एउटा जवाबदेही ठाउँमा हुनुहुन्छ।
हो नि त,
उहाँले सबै राजनेतालाई चाहिँ संवादमा ल्याएर जुटाएर राष्ट्रिय सहमति गरेर मुलुक
गर्नुपर्छ।
हो नि त।
बचाउनु पर्यो, जनतालाई सुख सुविधा दिनु पर्यो।
अब प्रतिपक्षी हाम्रो कस्तो सोच बन्यो भने नि, प्रतिपक्षी भनेपछि चाहिँ नि भित्रै हुनै नदिने जस्तो होइन, छेउमै पर्न चाहिँ हुँदैन भन्ने खालको सोचहरू छ होइन।
यो चाहिँ दुश्मनी हो भने जस्तो।
यो चाहिँ नि हिजोको मानसिकता भन्छु म, हिजो चाहिँ नि हिजोको मानसिकता हो। अहिले गणतन्त्र आइसकेपछि यो बदलिनु पर्यो होइन। अब प्रतिपक्षले पनि सत्तापक्ष भएपछि विरोधै मात्रै गर्नुपर्छ, यो पनि मानसिकता चेन्ज गर्नुपर्छ र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो होइन, र सच्चिनेका साथ हामीले भन्नुपर्छ।
हो, त्यो त्याग्नु पर्यो।
यसरी गयो भने सत्तापक्ष प्रतिपक्ष पनि मिलेर जान सक्छ, राम्रो कामहरू गर्न सक्छ।
अब ठिक छ, यहाँले अत्यन्तै
तर अब भने एमाले मात्रै चाहिँ नि नेपालले मात्रै सोचेर पुग्छ त?
हस् पुग्दैन।
पुग्दैन नि त। त्यसैले मूल चाहिँ नि जो सत्तामा बसेको छ, सरकार नेतृत्व गरिरहेको, त्यो चाहिँ नि सबभन्दा पहिले त्यो सोचका साथ बाहिर आउनु पर्यो कि अब
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा थोरै म चर्चा गर्न चाहे, समय थोरै छ होइन। उहाँलाई फेरि अब एमालेमा फर्काउने नफर्काउने के भइरहेछ उहाँको विषयमा चाहिँ? उहाँ आउनुभयो भने फेरि अध्यक्षमा आउने, फेरि अध्यक्षज्यूलाई धक्का पुग्ने त्यो खालको कुरा पनि उठिया छ, के हो खास?
होइन। त्यसरी चाहिँ नि उहाँले पनि त्यसरी कुरा गरेको मलाई थाहा छैन र हाम्रो बिचमा पनि त्यस्तो कुरा छलफल भएको थाहा छैन होइन।
हजुर।
त्यसो भएको हुनाले अहिले यो चर्चाको बाहिर बाहिर चर्चाको विषय मात्रै बनाइराखेको अवस्था छ, पार्टीभित्र त्यो छैन है। अब तर मैले मेरो व्यक्तिगत कुराहरू गर्नुहुन्छ भने उहाँ सबै सम्मानित हुनुहुन्छ अहिले पनि, निवर्तमान भनौँ अथवा पूर्व भनौँ, राष्ट्रपति जे जे भने पनि राष्ट्रपति हो नि त।
हजुर हजुर। हो
त्यति कार्यकाल त चलाएरै आउनुभयो, रहेर आउनुभयो, देश र जनताको हितमा उहाँले होइन कति सोच्नुभयो, त्यसरी बसेर आउनुभयो, एउटा दायित्व त निर्वाह गर्नुभयो नि त।
हो।
त्यसैले अहिले पनि सम्मान छ, अहिले पनि सम्मान त छ नि। पूर्व राष्ट्रपति भनेर व्यवस्था गरेका त छैन, सम्मान छ, माया छ, जनताप्रति आदर छ, जनताको भावना होइन, उहाँले पनि त्यही ढङ्गले गर्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ नि हामीलाई यो खाँचो छ, नेपाल र नेपालीको लागि यो पनि खाँचो छ। वर्तमान अहिले राष्ट्रपति र पूर्व राष्ट्रपतिहरूको एउटा पङ्क्ति यो पनि खाँचो छ। यसले के त गर्छ भन्दाखेरि एउटा चाहिँ नि सद्भाव होइन, संयोजन सद्भाव यो विकास गर्छ होइन। यसले चाहिँ नि राम्रो पनि गर्छ राजनीतिक दलहरूलाई पनि।
उहाँलाई पार्टीमा ल्याउने तपाईँहरूको कुनै चाहना योजना छ कि छैन भनेर चाहिँ संवाद छलफल केही भएको छ?
ए छैन छैन, त्यस्तो अहिले सोचेकै छैन, छैन, केही पनि भएको छैन, छैन छैन छैन, त्यो छैन।
उहाँ आउँछु पनि भन्नुभएको छैन, तपाईँले ल्याउँछु पनि भनेको छैन। हस्।
त्यसो भएको हुनाले अहिले जे सम्मानका साथ बस्नुभएको छ उहाँले बरु पार्टीहरूलाई चाहिँ नि होइन, पूर्व राष्ट्रपति भए पनि अब हाम्रो त्यो संस्कार विकास हुनुपर्छ भन्छु, छलफल गर्न सक्नुहुन्छ होइन।
हजुर। हजुर।
र अब भनौँ न सबै चाहिँ नि अब हेरेर होइन, अनुगमन गरेर कम्तीमा पनि सल्लाहकार होइन, मैले भनेको त्यही ठाउँमा बसेर राजनीतिक दलहरूलाई पनि अब यो कमीहरू भयो, यो सच्याहरू जान सक्नुहुन्छ।
सल्लाहकारको रूपमा बसेर होइन? सुझाव दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
ल, धन्यवाद छ। विचार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ प्रेरणादायी महिला हुनुहुन्थ्यो र नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका अष्टलक्ष्मी शाक्यज्यू। उहाँसँग विशेष गरी यो चाडबाडको माहौल छ, चाडबाडमा बढेको महँगी, कालो बजारी र सामानहरूको अभाव अनि मुलुकको राजनीति अब कता जाँदैछ, कसरी जानुपर्छ र मुलुकलाई कसरी बचाउनुपर्छ लगायतका विषयमा रहेर संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।